बच्चा चाहिँ यता अलिक बिजोग तरिकाले हिँडिरहेछ क्या।
अब बच्चालाई बिजोग नबनाऊँ भनेकै हो अब।
कसैसँग सम्पर्क छैन होला नि माया लिम्बू?
हुनुहुन्न हामीसँग त।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते गर।
के कुम्लो कटेर बोकेर आउनु भएको रहेछ त?
होइन, म श्रीमती खोज्दै हिँडेको, त्यही भएर।
हजुर। ए नानी पनि लिएर हिँड्नुको?
नानी पनि सानो नानी छ, पछ्याउँछ।
कहाँ हो घर तपाईँको चाहिँ?
मेरो पाँचथर फिदिम हो।
ए कहाँ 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 खोज्नुभयो?
मैले इटरी र विराटनगर खोजिसकेँ, अब अत्तो पत्तो छैन, कन्ट्याक्टमा आइदियोस् त्यही भन्न चाहन्छु।
ए अनि यो झोला यत्रो कुम्लो, अनि यो के हो? यो त के हो यो त? आमामामा।
यो नानीको कपडाहरू छ, आफ्नो कपडाहरू।
अनि यो सबै बोकेर हिँड्नु भएको छ त?
हजुर।
रोड रोडमा सुत्नुको लागि के हो चाहिँ?
होइन, रोडमा त होइन, होइन।
तपाईँको नाम?
मेरो सञ्जय सारू मगर।
ए कहाँ हो घर चाहिँ?
मेरो पाँचथर फिदिम
ए ल एकछिन तपाईँसँग उभिएरै कुराकानी गरौँ ल। दर्शकबिन नमस्कार, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। दर्शकबिन यहाँ भाइ हुनुहुन्छ जहाँ चाहिँ आफ्नो श्रीमती हरायो भनेर चाहिँ सानो बच्चा र उहाँ जहाँ चाहिँ आफ्नो श्रीमती खोज्दै यस्तो ठुलो झोला, लु हेर्नुहोस् यो कत्रो कति केजीको यो यत्रो झोला, के के लिनुभएको छ यो झोलामा?
छ। यहाँनिर नानी र मेरो कपडा मात्र छ।
यो बोक्नुहोस् त। आमामामा, यो बोकेरै हिँड्नुहुन्छ श्रीमती खोज्नुको लागि?
बोकेरै। हजुर।
अनि श्रीमती खोज्नुको लागि चाहिँ यहाँ झोला बोकेर आइसकेपछि अनि दाइ मेरो श्रीमती हरायो, प्रहरीमा नि खोजी भएछ भनेर उहाँले भनिसकेपछि यता आउनु न, यता देखिन्छ के? त्यसो भनिसकेपछि हामी चाहिँ उहाँको कुराहरू उठाइरहेछौँ। उहाँको श्रीमतीको नाम चाहिँ माया लिम्बू रहेछ र सानो बच्चा पनि लिएर हिँड्नुभएको रहेछ उहाँले, निकै बिजोग अवस्थामा। यस्तो अवस्थामा कसले हेर्ने, हेर्नुहोस् है त। उहाँ त लु पीडित भयो, पीडित भएन भन्न पनि अब श्रीमती त छैन, नभएपछि त खोज्नु पर्यो। एउटा सानो चल्ला हराएको त खोज्नुपर्छ मान्छेले भनेपछि उहाँलाई न्याय चाहिँ कसले दिने? यसमा नेपाल सरकारले चाहिँ किन यस्तो कुराहरूलाई चाहिँ उठाउँदैन? यो कुराहरू चाहिँ को चाहिँ पीडित भयो त? ल यो सानो बच्चाको त पक्कै गल्ती होइन होला, एउटा श्रीमानले गल्ती गर्यो होला, श्रीमतीले गल्ती गर्यो त बच्चाको गल्ती होइन र यस्तो सडकमा उनीहरू खोज्दै हिँडिरहेछ। आउनुहोस् यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। भएको के रहेछ, उहाँ पाँच तर्फदेखि आउनुभएको रहेछ, यहाँ इटरी विराटनगर मरौँ खोज्दै हिँड्नुभएको रहेछ। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, मेरो सञ्जय सारू मगर।
ए के भन्नुभयो?
सञ्जय सारू मगर।
के थरी हो तपाईँ?
म मगर हो।
मगर हो। तपाईँको श्रीमतीको नाम?
माया लिम्बू।
भएको चाहिँ के र तपाईँ सडकमा चाहिँ खोज्दै हिँड्नुहुन्छ श्रीमतीलाई?
होइन, अब श्रीमान श्रीमतीको हल्का डिस्कस भएको थियो, त्यही भएर 81 हरायो, अहिलेसम्म कन्ट्याक्ट विहीन छ। अब जिल्ला प्रहरी कार्यालयमा पनि उजुरी दिइसकेको छु। अब कहाँ गयो कहाँ गयो, बा मऱ्यो कि बाँच्यो कि केही थाहा छैन, कन्ट्याक्ट विहीन छ, धेरै गाह्रो भयो क्या। अब एकचोटि कन्ट्याक्टमा आइदिँदा त हुने, म यस्तो ठाउँमा छु।
किन झगडा गरेको त नि तपाईँहरू?
होइन, अब म बिरामी थिएँ, लडेर लडेर यो मेरुदण्ड हल्का दबिएको
के बिमारी हो? यता हेर्नुहोस् क्यामेरामा।
छ। अनि रेस्टको लागि हामी घर गएको थियौँ, घरमा 2 दिन बस्यो, फेरि हिँडिहाल्यो क्या। अब कहाँ गयो गयो अब थाहा नै भयो।
तपाईँले कुट्नु भयो होला नि त श्रीमतीलाई?
होइन, कहाँ कुट्नु, होइन, हल्का डिस्कसी भएको। अब ऊ खालि बजारै मात्रै हिँड्नु खोज्ने, बजारै मात्रै हिँड्नु खोज्ने ऊ। अनि त्यसरी नहिँड, म बिरामी छु भन्दाखेरि चाहिँ अब रिसाएको।
कति वर्षको तपाईँको श्रीमती?
लगभग 24 त्यस्तै हो।
ए माया लिम्बू।
हजुर।
कहाँ हो माइती चाहिँ?
माइती मोरङ, काने पोखरी, काने पोखरी।
मरौँ कहाँनिर? काने पोखरी शुक्रबारे।
हजुर, शुक्रबारे। हजुर।
अनि तपाईँ घर चाहिँ?
मेरो पाँचथर फिदिम।
पाँच तर्फे।
हजुर।
कसरी अनि माया बसेर कसरी बिहे गर्नुभयो? अहिले चाहिँ किन त्यस्तो गर्नुभयो?
होइन, अब बिहे गरेको 7 वर्ष भइसक्यो, त्योभन्दा अगाडि त्यस्तो केही पनि थिएन। जस म यसरी बिरामी भएँ, त्यही भयो, बिरामी भएको 2 दिनमा अब मान्छे नै हरायो क्या। अब कन्ट्याक्टमा छैन अहिलेसम्म, कहाँ छौ तिमी होइन, एकचोटि कन्ट्याक्टमा आइदेऊ, नानी हेरेर भए पनि आइदेऊ, त्यति भयो।
कति छोरा कति छोरी हो?
मेरो दुईवटा छोरी हो, एउटा सानो यहीँ छ, ठुलो चाहिँ ठुलै छ।
यी चाहिँ बच्चा छोरी।
हजुर हजुर।
कति वर्षको?
सानो 4 वर्षको, ठुलो 13 वर्ष।
अनि ठुलो के भन्छ? ठुलोले के भन्छ?
अब ठुलो त अब मेरो यस्तो हो, दुईवटा श्रीमती हो, अगाडिको सुरुमै डिभोर्स भइसकेको, ऊ चाहिँ पछाडिको हो।
ए ए पछाडिको।
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 29 वर्ष।
29 ए अनि अब तपाईँको श्रीमती माया लिम्बूले अब यो दुईवटा बच्चा माया लिम्बूको हो,
हजुर। होइन, यो सानो चाहिँ माया लिम्बूको होइन,
ठुलो चाहिँ होइन। अनि बच्चा छोडेर जानुको यी बच्चा त गुडिया खेल्दै बसिरहेको छ, म त अचम्म लाग्छ, अलिक मन भावुक भएँ होइन। म पनि म मन भावले भए यस्तो सानो बच्चा 4 वर्षको त दुधै पालेको हुन्छ।
त्यही त। हजुर।
अनि किन यस्तो गरेको रहेछ तपाईँको श्रीमतीले, अथवा तपाईँले के गर्नुभयो गल्ती?
होइन, त्यस्तो गल्ती त केही पनि छैन, तर एक्कासी अब कन्ट्याक्ट बिन भयो। अब यहाँ जान्छु त्यहाँ जान्छु पनि भनेको छैन। अब मऱ्यो कि बाँच्यो केही थाहा छैन। एकचोटि कन्ट्याक्टमा आइदियोस् होइन। अब उसले गर्नु खोजेको के हो त्यो मजाले बुझ्नु पऱ्यो।
अनि
यसरी अब नानी छोडेर त नहिँड्नु पर्ने हो।
अब उहाँको तपाईँको श्रीमती माया लिम्बूको माइतीहरू दिदीहरूले के भन्छ?
उहाँहरूलाई पनि भनिसकेको, खबर गरिसकेको।
के भन्छ?
अब उहाँहरूले तपाईँको तरिकाले खोज्नु झैँ भन्नुभएको छ। अब पुलिस रिपोर्ट पनि दिइसकेको,
प्रहरी के भन्छ?
प्रहरीले पनि खोज्दैछु भन्दै हुनुहुन्छ। अनि फोन गर्नुहुन्छ, मान्छे कन्ट्याक्टमा आयो कि आएन भन्नुहुन्छ उहाँहरूले।
ए अनि जस अब तपाईँको श्रीमतीको चाहिँ फोन लाग्दैन, के भन्छ फोनमा?
फोनै लाग्दैन, फोनमा काट्छ, फोनै लाग्दैन, फोन लाग्दैन।
होइन फोन चाहिँ लाग्छ, फोनै लाग्दैन।
हजुर
तपाईँको साली हो यो कान्छी साली, कहाँ बस्नुहुन्छ?
हजुर, यो कान्छी साली हो। अहिले दमक
म कल गरौँ
हुन्छ, गर्नु न।
बा त्यहाँ पो छ कि?
होइन, अब मैले खोज्ने सबै ठाउँसम्म भनिसकेको होइन, कन्ट्याक्टै छैन अहिलेसम्म।
हजुर दाइहरूले के भन्छ?
दाईहरूले पनि खोज्नुपर्छ भन्ने चाहिँ भन्छ। दाई त विदेशमा हुनुहुन्छ।
अब मिडिया नै खोज्नुपर्छ भन्नुभयो कि भएन?
मैले भनिसकेको, अब मिडिया ल्याउँछु, यसरी कन्ट्याक्टमा आइदिएन, मैले भनिसकेको सबैलाई।
ए अब तपाईँको कुरा के थियो कसो थियो होइन, तर पनि अब त्यसरी लुकेर त समस्याको समाधान त हुने होइन, होइन र?
हजुर हजुर हजुर।
सम्पर्कविहीन अब कति दुःख पाउनुभयो, कहिले यता आउनुभएको?
म अस्तिको दिन आएको,
अस्तिको दिन भन्नाले 5 तारिखदेखि आएको?
अस्तिको दिन भनेको 5 तारिकदेखि आएको।
ए कहाँ कहाँ खोज्नुभयो त यहाँ आएर?
म इटरी विराटनगर गएँ,
विराटनगर किन जानुभएको?
त्यहाँ छ कि भनेर गएको, दिदीहरूको होटेलमा पहिले काम गर्नुहुन्थ्यो, त्यहाँ छ कि भनेर बुझ्नु गएको, त्यहाँ पनि रहेन रहेछ। अब नानीसँग अब यत्रो ठुलो सहरमा त खोजेर सम्भव हुँदैन मैले, त्यही भएर
खर्च धेरै भइसक्यो होला, यत्रो कुम्लो कटेर बोकेर हिँड्नु भएको छ।
खर्च अब म पनि सक्दिनँ, नानी बोक्नु पऱ्यो, कुम्लो कटेर बोक्नै पऱ्यो, गाह्रो हुन्छ।
त्यही त यहाँ फोन गरेको उठाएन तपाईँको साली होला होइन, उसले चाहिँ के भन्छ
हजुर, साली हो कान्छी। उहाँ अब भेना तपाईँकै विचारले गर्नु न भन्नुभएको छ।
भन्नुहुन्छ?
हजुर, कसैकोमा कन्ट्याक्टै छैन अहिलेसम्म।
उहाँहरूको कसैकोमा आएको छैन र? माया लिम्बू तपाईँको श्रीमती।
हजुर।
दर्शकवृन्द, माया लिम्बूसम्म यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला, किनभने अब एउटा बच्चा छ होइन, बच्चा भएपछि भएको चाहिँ के हो होइन, कानुन छ, ओहोर दोहोर त्यहाँको समाजसेवीसँग त बोल्न सकिन्छ, त्यस विषयमा थुप्रो कुराहरू हुन्छ। अब तपाईँको श्रीमतीले चाहिँ तपाईँसँग त्यसरी किन गएको भनेर तपाईँले के अनुमान लाउनुभयो? तपाईँ के गल्ती भन्दा के गर्नुभएको थियो कि?
होइन, गल्ती त केही पनि होइन। अब श्रीमान श्रीमतीकोमा हल्का डिस्कस त भइहाल्छ, नहुने होइन, तर एक्कासी घर छोडेर हिँड्नुको रिजन चाहिँ मैले बुझ्नै सकिनँ। अब किन गएको, कहाँ गएको होइन, केही थाहा छैन। अब एक्कासी हिँडेर गयो।
तपाईँको मेरुदण्ड भाँचेको चाहिँ कता? यता ढाँट के भएर भाँचेको?
मेरो भाँचेको चाहिँ होइन, लडेर चाहिँ यहाँ ठोकिएको। अब यहाँनिर भित्र दबिएको छ, यहाँ त्यो यस्तो बान्ने पनि छ बेल्ट।
ए ए ए
हजुर, अनि साह्रै दुख्छ र अहिले चाहिँ खोलेको। दुख्छ नि हिँड्दा ओर्दा, नानी बोक्दा।
अहिले चाहिँ खोल्यो। ए अब तपाईँले साह्रै दुःख पाउनुभयो भने त एउटा तपाईँको छोरी छ, गुडिया खेलेर बसिरहेछ, यहाँ गुडिया गरेर खेलिरहेको छ, अवस्थाहरू यस्तो छ। अब यस्तो बच्चा छोडेर तपाईँ जानु नपर्थ्यो कि त कानुन थियो, लु भयो होइन। ऊ यसरी गुडिया देखियो, गुडिया खेलाइरहेछ, अनि गुडिया खेलाइरहेछ, यस्तो बच्चाहरूलाई छोडेर जानु चाहिँ अलिक गलत जस्तो लाग्यो। अब जेसुकै अनि बुढाबुढीमा जे हुन्छ होइन, त्यही कुराहरू हुन्छ, तर यस्तो बच्चाले त दुधै बच्चा हो नि त, 4 वर्षको त।
बच्चै हो। अब म चाहिँ के भन्न चाहन्छु भने तिमी जसरी नै कन्ट्याक्टमा आइदेऊ होइन। अब माया त त्यसलाई मैले यति धेरै गरेको थिएँ, तर त्यसले खै के भएर नबुझेको हो कि बुझ्नै सकिनँ।
तपाईँले बुझाउनु नसकेको हो कि?
त्यही त हो, के हो के हो, नानी छोडेर हिँडेछ, नानीको लागि भयो भने कन्ट्याक्टमा आइदेऊ होइन, त्यति भन्न चाहन्छु।
तपाईँको नि धेरै गल्ती छ कि कसो छ कि
अब गल्ती त के गल्ती हुनु र होइन, यत्रो वर्ष सँगै बस्यो, अब घर गएको 2 दिनमै त्यसरी हिँड्नु त अब नमिल्ने थियो। अब के गर्नु, जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा आइदेऊ। ऊ हिँड्नेदेखि म रातभरि सुतेको छुइनँ।
किन
अब टेन्सन लाग्छ, कहाँ गयो के गर्यो, बा मऱ्यो कि बाँच्यो कि के खायो कि, त्यो सोच्दा सोच्दै अब यस्तै भइरहेछ।
तपाईँको श्रीमतीको धेरै माया लाग्छ?
माया त लाग्छ नि, अब यत्रो वर्ष सँगै बस्यो होइन, त्यही भएर।
अब गल्ती पनि गर्नुभएको थियो कि बा?
गल्ती त अब बुढाबुढीमा कसको चाहिँ हुँदैन र होइन, हल्का डिस्कस त हुन्थ्यो हाम्रो।
अहिले महसुस के भइरहेछ तपाईँलाई?
अब महसुस त अब के भन्नु र, अब खै अब बिना रिजन यसरी हिँडेपछि चाहिँ अब जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आइदियोस् भन्ने चाहिँ हो। अब उसले चाहेको के हो होइन।
बेदर्ता छ?
बिहे दर्ता चाहिँ छैन, नानीको जन्म दर्ता चाहिँ छ।
नानीको जन्म दर्ता दुबईकोमा छ।
हजुर। दुबईको भन्नाले
जस्तै तपाईँको नाम पनि छ, तपाईँको श्रीमतीको नाम पनि त्यही हो।
श्रीमतीको पनि छ।
बेदर्ता भनेको त्यही हो। अब कानुन अनुसार अब बेदर्ता भनेको एउटा ऊ हुन्छ, तर नि अब बच्चाहरू भएपछि त्यही हुन्छ कुराकानीहरू होइन।
हजुर हजुर
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
हजुर।
श्रीमतीले के भन्न चाहनुहुन्छ?
तिमी अब जसरी भने कन्ट्याक्टमा आइदेऊ होइन, यत्रो दिन म त्यो खोजिरहेको छु होइन, सबैतिर कन्ट्याक्ट गरिरहेको छु, जसरी भने कन्ट्याक्टमा आइदियोस्, बच्चाको लागि भने आइदियोस् होइन, त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ।
हजुर।
धेरै खोज्नुभयो श्रीमतीलाई?
खोजिसक्यो। ऊ अब ऊ हिँडेपछि त म रातभरि सुतेकै छैन क्या, अब टेन्सन लागेर।
प्रहरीले चाहिँ के भन्छ अरे?
प्रहरीलाई उजुरी दिइसकेको, उहाँहरूले पनि खोज्दैछु भन्नुभएको छ। अब जसले देख्नु भए पनि कन्ट्याक्ट नम्बर म छोडिराख्छु, कन्ट्याक्ट गरिदिनु होला, नत्र जिल्ला प्रहरी कार्यालयमा भए नि उयो गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। अब तपाईँले धेरै श्रीमती खोज्नुभयो, माया गर्नुभयो होइन, उहाँको माइती पनि पुग्नुभयो?
माइती पनि पुगिसकेको
ए माइतीमा चाहिँ कहिले, हिजो पुग्नुभयो अस्ति?
होइन, अगाडि नै।
अगाडि होइन, अहिले पुग्नु भएको छैन?
हजुर, अहिले छैन।
जानु न अब उहाँ बच्चा लिएर हिँड्दै त हुनुहुँदो रहेछ त्यतिकै।
हजुर, बच्चा लिएरै हिँडिरहेको छु।
दर्शकबिन, यस्तै यस्तै कारणले चाहिँ धेरै घटनाहरू पनि घटिरहेछ। बिचरा एउटा श्रीमानले एउटा सानो बच्चा, 4 वर्षको बच्चा लिएर यस्तो ठुलो सहरमा खोज्दै हिँड्दाखेरिको पीडा त जानेर नजानेर गल्ती हुन्छ मान्छेमा, तर यसरी चाहिँ सम्भव छैन र प्रहरी साथीहरूले पनि मजाले खोजिदिनु पर्ने हो खासमा चाहिँ। र यदि चाहिँ तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूकोमा नै भेटिन्छ कि अथवा बच्चाको के दोष कि रोडमा लिएर हिँडिरहेछ, यत्रो कुम्लो कोटेर, यो नै सानो हो र यो यत्रो कुम्लो कोटेर यो यस्तो कुम्लो कोटेर बोकेर चाहिँ हिँड्दाखेरि यो ओजनको कुराहरू र एउटा बच्चा बोकेर हिँड्दाखेरिको पीडा त पक्कै छ होला। र मान्छेको बोल्नु जाँदाखेरि पिठो बिक्ने, बोल्नु जाँदाखेरि चाहिँ चामल नबिक्ने भन्ने खालको प्रवृत्ति छाएछ। उहाँले बोल्नु नजानेर या जानेर श्रीमती रिसाएर गयो होला, तर पनि माया लिम्बूजी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै नै मलाई फोन गर्नु। फोन गरेपछि के कसो गर्नुपर्छ दोहोरो कुराकानी गरेर तपाईँको के छ समस्या हल गरौँला र के छ उहाँको गल्ती के छ, कमजोरी के छ, त्यो केलाएर भए पनि हामी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब तिमी कहाँ छौ होइन माया, जसरी नै आइदेऊ, कन्ट्याक्ट गरिदेऊ। अब म यसरी नानीसँग खोज्नु सक्दिनँ, म पनि बिरामी छु, तिमीलाई थाहा भएकै कुरो हो होइन। अब किन त्यसरी हिँड्यौ, मैले केही बुझ्नु सकेको छुइनँ, जसरी नै कन्ट्याक्टमा चाहिँ आइदेऊ।
तपाईँको गल्ती होला त्यसको नै क्षमाप्रार्थी माग्नु होला, केही छ त्यस्तो?
होइन, मेरो गल्ती त खासै त्यस्तो केही लाग्दैन, गल्ती छ जस्तो चाहिँ लाग्दैन होइन। अब यत्रो सानो नानी छोडेर हिँडेको छु, कहाँ छौ, एकचोटि कन्ट्याक्ट गरिदेऊ, त्यति भने चाहिँ ढुक्क त हुन्छ नि मान्छेलाई। अब कन्ट्याक्ट बिन छैन, अब दिनै फोन गर्छु, फोनै लाग्दैन तिम्रोमा, अब तिमीले गर्नु खोजेको के हो होइन, एकचोटि कन्ट्याक्टमा आइदेऊ, त्यति भन्न चाहन्छु।
भयो भन्नु भनेर। दर्शक पनि पक्कै पनि माया लिम्बूसँग मलाई फोन गर्नुभयो भने दाइ अब मेरो बच्चा पनि बिजोग गरी चाहिँ उहाँले हिँडाउँदै रहेछ लु के कसो भनेर आउनुभयो भने तपाईँको दोहोरो कुराकानी गर्छु र सम्पूर्ण दर्शकको माझमा राख्छु भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।